उहाँले यो अहिले युरेनियम प्रशोधनको जो मुद्दा आएको छ, विशेष त यो उहाँले मुस्ताङकै कोट्याउनु भएको होला जस्तो लाग्यो। यो पछिल्लो चर्चा र परिचर्चामा छ। अब यो विशेष त अहिलेको परिवर्तित सन्दर्भमा विशेष गरेर फागुन 21 को निर्वाचन र त्यसपछि बनेको सरकार, त्यो निर्वाचनभन्दा पूर्व विशेष गरी इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका अमेरिकी सैन्य कमान्डरहरूको भ्रमण र उनीहरूले काठमाडौँको म्यारिट होटलमा बसेर विशेष त चीनको सीमासँग जोडिएका उत्तरी क्षेत्रका कतिपय उम्मेदवार र क्यान्डिडेटहरूलाई भेटेको ती समाचारहरू पनि बाहिर आएका थिए। मैले मेरो पर्सनल आफ्नो सञ्जालबाट, आफ्नो युट्युब च्यानलबाट पनि त्यो भिडियो तपाईँहरूले चाहिँ त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। र अब त्यसै अन्तर्गतका चर्चा र बहसहरू अहिले चलिरहेका छन्। अब यहाँ चर्चा तपाईँको अहिले युरेनियमको चलेको छ अथवा युरेनियम उत्खनन विशेष गरी अमेरिकालाई दिने र त्यसमा नेपाली सेनाले अस्ट्रेलिया र अमेरिकन प्रविधिसहित सहयोग गर्ने भन्ने छ र त्यो विशेष त मुस्ताङ केन्द्रित छ। अब यो यसमा मात्रै सीमित छ जस्तो मलाई तपाईँको चाहिँ लाग्दैन, किनभने अहिले जो संसार शीतयुद्धकालको भूराजनीतिक अवस्थामा संसार छैन। शीतयुद्धकालमा संसारमा तिनवटा ध्रुव थिए। हामीले संसारमा त्यति बेला दुईटा ध्रुव भनिए पनि तिनवटा ध्रुव थिए। विशेष त उदारवादी ध्रुव अर्थात् सोसलिस्ट ध्रुवको नेतृत्व युरोप र अमेरिकाले गरेको थियो भने त्यति बेला समाजवादी ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो भने असंलग्न ध्रुवको नेतृत्व त्यति बेला चीनले गरेको थियो। कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि चीन सोभियत सङ्घको ध्रुवभन्दा अलग रूपमा रहेको थियो। अब अहिलेको तपाईँको चाहिँ भूराजनीति यो 2026 सम्म आइपुग्दा धेरै परिवर्तन भएको छ र अहिलेको तपाईँको जुन के भन्दा इजरायल इरान अमेरिका युद्धले पनि करिब करिब संसारलाई मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्वतर्फ के भन्दा लैजाने अब लगभग लगभग निश्चित जस्तो छ। र यो अवस्थामा जस्तो अब तपाईँको के थियो भन्दा पहिलो र दोस्रो विश्वयुद्धको समयमा नेपाल चासोको विषय थिएन। किन त्यति बेला नेपाल चासोको विषय पहिलो र दोस्रो विश्वयुद्धको समयमा थिएन भने दक्षिणतर्फ ब्रिटिस अब शासित स्वयं ब्रिटिसहरूकै शासन थियो भने उत्तरमा त्यति बेला अब अफिम युद्धदेखि जो छिङ वंशको शासनपछि च्याङकाइसेकको शासन थियो, विश्व शक्तिको रूपमा चीन पनि त्यति बेला अब थिएन र दक्षिणमा उनीहरूकै शासन भएको हुनाले पहिलो र दोस्रो विश्वयुद्धमा चासोको कुरा थिएन। अब अहिले उनीहरूको लागि नेपाल किन चासोको क्षेत्र नेपाल रह्यो भन्नुहुन्छ भने अब अहिले दुईटा कुराले उनीहरूलाई चासो रह्यो। एकातर्फ वैश्विक रूपमा संसारको विश्व शक्तिको रूपमा चीनको उदय र अर्कोतर्फ अर्थतन्त्रको चौथो शक्तिको रूपमा दक्षिणतर्फ भारतको उदय, यस बीचमा नेपाल रह्यो एउटा। दोस्रो जस्तो अहिले हामीले मध्यपूर्वमा इजरायल हेरेका छौँ, जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो। तपाईँहरूले यसलाई अब इजरायललाई कसरी हेर्नु भएको छ? जस्तो इजरायल तिनवटा, यहुदी, इसाई र इस्लाम होइन, तिनवटा सभ्यताको केन्द्र हो इजरायल। अब इजरायल तिनवटा सभ्यताको केन्द्र हो, तर तिनवटा सभ्यताको केन्द्र हुँदाहुँदै तपाईँको चाहिँ के छ भन्दा एउटाले अर्काको अस्तित्व समाप्त नगरेसम्म उनीहरूले आफ्नो भविष्य देख्दैनन्। इजरायली सभ्यताको विशेषता त्यो हो। जस्तो त्यहाँको चर्चित मस्जिद छ अल अक्सा मस्जिद भन्ने इजरायलमा, जबकि यहुदीहरू त्यो अल अक्सा मस्जिदलाई ध्वस्त गर्दा मात्र उनीहरूले आफ्नो मुक्ति ठान्छन् भने अब इस्लामहरू अल अक्सा मस्जिदको संरक्षण उनीहरूले चाहन्छन् होइन। त्यसले गर्दा त्यो यहाँ हामीले के भन्दाखेरि जस्तो अहिलेको यो ग्लोबल पोलिटिक्समा हामीले वैश्विक या आणविक मात्र देखेका छौँ, यो सभ्यताको लडाइँ पनि हो। जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिन, जो पुटिनको मस्तिष्कको रूपमा पनि मानिन्छ र सन् 2014 पछि रुसलाई विशेष गरी स्लाभ सभ्यतातर्फ, अब रुसको के छ भन्दाखेरि 70% सभ्यता एसियासँग जोडिएको छ त्यो स्लाभ सभ्यता र 30% अर्थोडक्स उनीहरूको युरोपसँग सम्बन्ध छ। सन् 2014 पछि अलेक्जेन्डर दुगिनले पुटिनलाई के कुरामा कन्भिन्स गराउनु भएको छ भने अब रुस के भन्दा स्लाभ सभ्यतातर्फ नै फर्कनुपर्छ होइन भनिसकेपछि अब पुटिन त्यो कुरामा कन्भिन्स भएको अवस्था छ। र अर्को अवधारणा रुसले के ल्याएको छ भने उसले तपाईँको चाहिँ मल्टिपोलर वर्ल्डभित्र उसले चाहिँ अर्को अवधारणा के ल्याएको छ भने सभ्यताको ध्रुवीकरणको अवधारणा ल्याएको छ। जस्तो सभ्यताको ध्रुवीकरणमा उनीहरूको के छ भने एउटा जस्तो अब इसाई विश्व एउटा भयो, त्यसपछि अर्को के भन्दा हिन्दू बौद्ध विश्व चाहिँ के भन्दा चाहिँ अर्को भयो, र अर्को तपाईँको चाहिँ के भन्दाखेरि जस्तो इस्लामिक विश्व चाहिँ नि अर्को भयो। यसरी सभ्यताको ध्रुवीकरणको विषय पनि उनीहरूले अगाडि सारेका छन्। मैले यो ल्याउन खोजेको के भन्दा सभ्यताको दृष्टिकोणले नेपाल यो हिन्दू बौद्ध किराँत खस होइन यो सभ्यताको केन्द्र हो। र यसले जस्तो राष्ट्रगुरु योगी नारायणनाथले यसलाई गुरु राष्ट्र भन्नुको अर्थ के हो भन्नुहुन्छ भने अब नेपालको तपाईँको सभ्यताको प्रश्नमा कस्तो छ भने जस्तो यसले हिन्दू बौद्ध मुसलमान सबैलाई जोड्छ। तपाईँहरूलाई कति याद छ, तपाईँ नवलपरासीको मदरनाथमा जानुभयो भने त्यहाँ हिन्दू पुजारी पनि छ, मुस्लिम पुजारी पनि छ। जस्तो मुसलमानहरूले गुरु गोरखनाथलाई पीरको रूपमा पूजा गर्छन् होइन, र जबकि स्वयं तपाईँ मध्यपूर्वमा जानुहुन्छ भने सुन्नी मुस्लिम र सिया मुस्लिम बिचमै अन्तर्विरोध छ। जस्तो अहिले अमेरिकासँग लडिरहेको इरान अर्थात् सिरियाबाट विस्थापित हुनुभएका बसर अल असद अहिले जो अमेरिकी साम्राज्यवादसँग जुन इरान लडेको छ त्यो मूलत 3000 वर्ष पुरानो पर्सियन सभ्यताको जगमा जो सिया सभ्यता हो त्यो सिया सभ्यताको जगबाट आज इरान इजरायल र अमेरिकी ध्रुवसँग ऊ लडिरहेको छ। र यो अहिले लडिरहेको भनेको 15% मुसलमानहरू हो, जबकि सुन्नी इस्लामिक राष्ट्रहरू स्वयं अमेरिकासँग नजिक छन् होइन। त्यसले मैले यो सभ्यताको कुरा यहाँनिर तपाईँको चाहिँ किन ल्याएको भने नेपाल सभ्यताको दृष्टिकोणले भारत र चीन दुइटैको शिर हो, किनभने हिन्दू सभ्यताको पनि यो केन्द्र हो, बौद्ध सभ्यताको पनि यो केन्द्र हो र किराँतदेखि लिएर खस यो सभ्यताको केन्द्र हो। यो समन्वयात्मक हो। जस्तो नाथान्त परम्परामा तपाईँको के भन्दा गौतम बुद्धलाई नवनाथ 84 सिद्धभित्र पुज्ने गरिन्छ भने अब हिन्दू धर्मभित्रकै वैष्णव परम्परामा तपाईँको नव अवतारको रूपमा पुज्ने गरिन्छ। तपाईँ अहिले ललितपुरको मा जानुभयो भने अगाडि मत्स्येन्द्रनाथको मन्दिर देख्नुहुन्छ भने उता तपाईँले चाहिँ पछाडि गएर हेर्नुभयो भने त्यहाँ बौद्ध गुम्बा देख्नुहुन्छ र मत्स्येन्द्रनाथलाई संसारभरका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन् भने तपाईँको हामी संसारभरका वैदिक सनातन हिन्दूहरूले भगवान शिवको अवतार, अझ नेपालको सन्दर्भमा त नेपाल राष्ट्रका कुलगुरु गुरु गोरखनाथको पनि गुरुको रूपमा पुज्ने गर्छौँ हैन। र तन्त्र विज्ञानको अब गुरुको रूपमा पनि मत्स्येन्द्रनाथलाई पुज्ने गरिन्छ। यसरी हिन्दू बौद्ध किराँत यो सभ्यताको एकीकरण चाहिँ यसरी तपाईँ मुक्तिनाथमा जानुभयो भने विशेष त मुक्तिनाथलाई अब तपाईँको हामी हिन्दूहरूले भगवान विष्णुको तपाईँको के भन्दा प्राकट्य तीर्थस्थलको रूपमा पुज्ने गर्छौँ भने संसारभरका बौद्धहरूले पद्मपाणि बोधिसत्व आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गरिन्छ जस्तो मुक्तिनाथलाई। त्यसकारण अब जस्तो तपाईँले युरेनियमको कुरा ल्याउँदाखेरि म यो सभ्यताको कुरामा किन आएँ भने यो सुरुमै जो उद्घोषक मित्रले युरेनियमको कुरा ल्याउनु भयो, तपाईँ म युरेनियमको कुरा गर्दा सभ्यताको कुरामा किन आएँ भन्दा नेपाल चारवटा सभ्यताको केन्द्र हो हिमावत खण्डको। यो कर्णाली सभ्यता, गण्डकी सभ्यता, बागमती सभ्यता र कोशी सभ्यता। जो अहिले उहाँले मुस्ताङको कुरा उठाउनुभयो, मुस्ताङ के पर्छ भन्दा तपाईँको गण्डकी सभ्यताभित्र पर्छ। र तपाईँले केही समय पहिला तपाईँले हेर्नु होला, ट्रम्पले इरानलाई चेतावनी दिँदा एउटा शब्द बोलेका छन्, तपाईँले कति हेर्नुभयो, आज राति इरानको सभ्यता नष्ट हुनेछ। उनले सभ्यता नष्ट हुने कुरा गरेका छन्। तपाईँहरू अपडेट पनि हुनुहोला, तपाईँहरूले त्यो हेर्नुहोस्, त्यसमा हेर्दाखेरि हेर्नुहुन्छ अहिले 31वटा तपाईँको इरानका लाइब्रेरीहरूमा पहिलो आक्रमण गरेको छ। जस्तो अमेरिकाले जसरी भारतमा मुसलमानहरूले आक्रमण गर्दा पहिलो आक्रमण उनीहरूले कहाँ गरे भन्दा तक्षशिला र नालन्दा जस्ता तपाईँको झन् विश्वविद्यालयका लाइब्रेरीहरूमा जसरी आक्रमण गरे, जस्तो नेपालमा उनीहरूले तपाईँको झन् आक्रमण गर्दा अन्यत्र गरेनन्। 16 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा पनि मृगस्थलीको गोरखनाथ मठमा आक्रमण भएको छ भने 55 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि गोरखनाथ मठमा चाहिँ के भन्दा आगो लगाइयो र योगी नरहरिनाथका धेरै दस्तावेजहरू के भन्दा चाहिँ जलाइए र पछि कति दस्तावेजहरू त्यहाँ के भन्दा सडाइए। र अहिले जति पनि हामीले यो प्रकाशित गरेका छौँ यो बाहिरबाट चाहिँ तपाईँको चाहिँ प्रकाशित गरेका छौँ। त्यसले जस्तो तपाईँको मृगस्थली मैले प्रतिबिम्बित नेपालको उदाहरण दिएको किन भन्दा हामीले संसारका कुराहरू गर्छौँ तर हामी आफै कहाँ छौँ त, होइन? हामीले मध्यपूर्वका कुरा गर्छौँ, हामीले युक्रेनका कुरा गर्छौँ, हामीले तपाईँको के भन्दा संसारका कुरा गर्दा गर्दै तपाईँको हाम्रो सिचुएसन कहाँ छ भन्ने कुरा पनि तपाईँको के भन्दा त्यत्तिकै महत्त्वपूर्ण छ। हामी पनि के भन्दा इजरायल या युक्रेन जस्तै त्यस किसिमको पश्चिमाहरूको तपाईँको चाहिँ नजरमा छौँ। अनि त्यसकारण पश्चिमाहरूले जस्तो हामीकोमा उनीहरूले लगानी लगाएको भनेको जस्तो वैश्विक रूपमा त्यस्तो धेरै फाइदाको निमित्त उनीहरूले लगाएको होइन। त्यसले तपाईँ अहिले मुस्ताङको युरेनियमको कुरा गर्दा युरेनियम एउटा पार्ट हो होइन, तर यसमा दुई तिनवटा पार्टबाट उनीहरू आएको जस्तो लाग्छ होइन। मैले चाहिँ तपाईँको मेरो आफ्नो तपाईँको चाहिँ अध्ययनको उसबाट एउटा उनीहरू नेपालको समन्वयात्मक तपाईँको सभ्यता ध्वस्त गर्न चाहन्छन्, किनभने नेपालको जो समन्वयात्मक यो हिमवत खण्डीय सभ्यता छ यसले हिन्दू बौद्ध किराँत मात्रै होइन संसारमा काटाकाट भएको मुसलमानहरूलाई पनि जोड्दछ होइन। त्यसको तपाईँको जुन के भन्दा सेन्टर भनेको नेपालको नाथान्त परम्परा हो। त्यसैले तपाईँहरूलाई याद होला मुक्ति मात्रै भनिँदैन, हामीले मुक्तिनाथ भनिन्छ होइन। हामीले बौद्ध मात्रै भनिँदैन, बौद्धनाथ भनिन्छ। हामीले स्वयम्भू मात्रै भनिँदैन, स्वयम्भूनाथ भनिन्छ होइन। र अर्को नेपालको तपाईँको इतिहास अब जस्तो मुक्तिनाथलाई उनीहरूले केन्द्र बनाउनुको कारण के छ भने जति बेला बौद्ध धर्मको स्थापना र विस्तारका क्रममा यो मैले मेरो पुस्तक महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने उसमा मैले त्यो इभिडेन्स सहित राखेको छु। गुरु पद्मसम्भव पहिला तिब्बतमा शान्तरक्षित जानुभयो, आचार्य शान्तरक्षित, उहाँ त्यहाँ असफल भइसकेपछि फर्कनुभयो र त्यसपछि गुरु पद्मसम्भव जानु। पद्मसम्भव त्योभन्दा पहिला फर्पिङमा गुरु गोरखनाथको दीक्षा लिइसकेपछि उहाँले स्वयम्भूनाथमा 5 वर्ष साधना गर्नुभयो, बौद्धनाथमा 5 वर्ष साधना गर्नुभयो र उहाँ तिब्बतमा जानुभयो र तिब्बतको सशक्य विहारबाट उत्तरतर्फ तपाईँको के भन्दा तन्त्र परम्परा अन्तर्गत बौद्ध परम्पराको विस्तार भएको त्यो इतिहास छ। त्यो कुरा पश्चिमाहरूले त्यो कुरा बुझेका छन् होइन। उनीहरूले यो नेपालको के भन्दा सभ्यताको विषयलाई हामीले भन्दा उनीहरूले धेरै गहिराइसँग अध्ययन गरेका छन्। त्यो तपाईँको त्यति बेला आएर फ्रान्सेली लेखक सिल्भा लेभीले लेखेको पुस्तक हेर्नुहोस्, कन्फट्टा योगिज भन्ने चाहिँ तपाईँको हडसनले लेखेका पुस्तकहरू हेर्नुहोस् होइन। उनीहरूले त्यो रिडिङ गरेका छन् र उनीहरूले त्यो कुरा बुझेका छन्। त्यसले उनीहरूले मुक्तिनाथलाई अथवा तपाईँको अहिले युरेनियमको उसमा अब यहाँ हामीले हेर्दा यसलाई खम्पाको दृष्टिकोणबाट मात्रै हेरेका छौँ, त्यो पनि इन्ट्रेस्ट हो। अब खम्पा विद्रोहको सन्दर्भमा पनि उनीहरूको इन्ट्रेस्ट त्यहाँनिर होला, स्वतन्त्र तिब्बत अभियानसँग जोडिएको विषयमा पनि उनीहरूको चाख होला, अथवा उनीहरूले युरेनियम प्रशोधनको नाममा अमेरिकन सेनाको बेस बनाउने कुराको पनि उनीहरूको इन्ट्रेस्ट होला। योभन्दा ठुलो उनीहरूको चासो भनेको सभ्यतामा केन्द्रित छ। र यहाँ जति पनि डिबेटहरू अहिले मैले भएको देख्छु सभ्यताको विषयमा यो जानकारी नभएर पनि हो। मैले यो विषयमा तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, मैले नामै भन्दिनँ। म एकजना राजदरबारका बडा गुरुज्यूकोमा गएँ। मैले नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तक लेख्ने क्रममा म त गुरु तपाईँसँग भूमिका लेखाउन आएको भने, अनि उहाँले भन्नुभयो मलाई त यो भगवन्तनाथ भन्ने नै थाहा छैन, पहिला पढाउनुहोस् भन्नुभयो होइन। उहाँ प्रोफेसरै हो संस्कृत विश्वविद्यालयको, अब उहाँ विद्वान नै हो। म उहाँले फेरि उहाँले नढाँटिकन भन्नुभयो होइन, किन भन्दा मलाई यो विषयमा ज्ञान छैन भन्नुभयो। कम्तीमा पनि उहाँले आफूले नजानेको कुरा भन्नुभयो। त्यसपछि त्यति बेला प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो हाम्रो डाक्टर जगमान गुरुङ। मैले त्यो पुस्तकको भूमिका उहाँलाई गएर लेखाएँ होइन। त्यो मैले यो भन्न खोजेको तपाईँलाई के भन्दा जस्तो यो मैले यो इक्जाम्पल दिएको कुरा के भन्दा त्यो सभ्यताको विषयमा मैले भने नि अब तपाईँको जुन के भन्दा दरबारको बडा गुरुज्यूमा त यो समस्या छ भनेपछि अब हामी साधारणले तपाईँको किन हामीलाई इतिहासबाट विमुख बनाइयो होइन। र हामीकामा इतिहास पनि कसरी लेखियो भन्दा कि त एकदमै शासकको तपाईँको चाहिँ पूर्ण रूपमा विरोध गर्ने या तपाईँको चाहिँ एक थरी शासकको पूर्ण रूपमा समर्थन गर्ने, यो दुईटा कोणबाट नेपालमा चाहिँ इतिहास हामीले लेखाउने जुन र लेख्ने प्रचलन भयो, त्यसले पनि हामी के भन्दा सभ्यता र संस्कृतिको इतिहास हाम्रै आफ्नो सभ्यता र संस्कृतिको इतिहासबाट विमुख भयौँ, त्यो त्यसको परिणाम पनि हो होइन। त्यसले तपाईँको चाहिँ अब तिब्बत जो केन्द्रित छ, अब अहिले जो उत्खननको कुरा तपाईँको आएको छ, म यस विषयमा अहिलेका प्रधानमन्त्रीहरूलाई केही पनि भन्दिनँ, किनभने बिचरा भर्खरका युवाहरू आउनु भएको छ, उहाँहरूले कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन। तत् शक्ति केन्द्रलाई म भन्न चाहन्छु, त्यसमा पनि म राज्य सत्ताका प्रमुख अङ्ग भनेको चारवटा हुन्छन्, सेना, प्रहरी, अदालत र जेल। पार्टीहरू भनेको त आज हुन्छन्, भोलि हुँदैनन्, आउँछन् जान्छन्। हिजो प्रजा परिषद थियो राणा विरुद्ध लड्दा, अहिले तपाईँ हाम्रो अगाडि प्रजा परिषद छैन। अब काङ्ग्रेस, एमाले, माओवादी थियो, अब स्थानीय चुनावसम्म तपाईँको उम्मेदवार पनि नभेटिने होला होइन। अब तपाईँको अहिले नयाँ पार्टीहरू आएका छन् होइन, ठिक छ, पार्टीहरू आउने जाने हुन्छ, अत्तो रहन्छ, तर राज्य सत्ताको प्रमुख अङ्ग सेना हो र यो सेना पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण पहिला यो सेनाले आफ्नो ड्रेसमा लगाएको त्रिशूल र डमरू के हो भन्ने कुरा पहिला बुझोस् र जय जय काली जय जय गोरख भन्ने धुन त कसरी आयो भन्ने कुरा पहिला सेनाले बुझोस्। यो टेलिभिजनमा तपाईँको आधा अङ्ग्रेजी र आधा नेपाली बोलेर जनता अल्मल्याउने कुरा गरेर हुँदैन। त्यसले मुस्ताङको यो प्रकरण भनेको विशेष त गण्डकी सभ्यता समाप्त गर्ने किसिम डिजाइनबाट आएको छ। अब यसमा अर्को कुरा, अब यसमा सबैभन्दा बेकुफ नेपालमा चिनियाहरू हुन्। योभन्दा अब कसैले फेरि चीन विरोधी भन्ला होइन, हामी चाहिँ के भन्दा चीन विरोधी होइनौँ। अनि चिनियाहरू सबैभन्दा बेकुफ किन हुन् भने आजको यो मौजुदा परिस्थितिको लागि उनीहरू जिम्मेवार छन् होइन, उनीहरू जिम्मेवार छन्। किनभने यो व्यवस्था जुन किसिमबाट ल्याइयो र यो व्यवस्थालाई जुन किसिमबाट तपाईँको रनिङ गराउन खोजियो, यसलाई अनुमोदन गर्ने काम आफू बाहिर नदेखिएर चिनियाहरूले पनि गरेका छन्। र आजको मुस्ताङमा देखिएको समस्या तपाईँ के भन्दा हामीले यो चीनको लागि खतरा हो भन्दा भन्दै यसभित्र चिनियाहरूको कमजोरी पनि छ। चिनियाहरूले के हेक्का राख्न जरुरी छ भने आज इजरायलको जनसङ्ख्या कति होला, 50-60 लाख होला, तर आज मध्यपूर्वमा इजरायल हेर्नुहोस् कुन शक्तिबाट टिकेको छ होला। उनीहरू लागेको होला नेपालको जनसङ्ख्या तपाईँको चाहिँ 3 करोड होला, तर चिनियाहरूले एउटा कुरा के हेक्का राखुन् भने जस्तो हामी एक चीन नीतिको पक्षमा किन छौँ भने एक चीन नीतिको पक्षमा हामी हुनुको एउटा कारण छ। जस्तो मैले हेर्दा नेपाल एकीकरणको कोणबाट हेर्ने गर्छु, किनभने पृथ्वीनारायण शाहको दिव्य उपदेशमै छ उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको महाचतुर छ होसियार। तर जब बहादुर शाहको नायबिकत्व कालमा सिद्ध भगवन्तनाथ सिंहप्रताप शाहको मृत्यु भइसकेपछि विलास कुमारीको चिठी लिएर बेतियामा रहेका बहादुर शाहलाई लिन जानुभयो र बहादुर शाह आइसकेपछि नेपाल पश्चिमतर्फ एकीकरण भयो र दलाई लामाको तिब्बती सरकारले नेपाल प्रति गरेको सम्झौताको बेइमानी गर्यो। यतिसम्म कि त्यति बेला ढिके नुनमा बालुवा समेत हालेर चाहिँ पठाउन थालिसकेपछि पहिला आग्रह गरियो तिब्बतलाई, त्यो आग्रह गरेर पनि नमानिसकेपछि नेपालले तिब्बतमाथि आक्रमण गर्नु पर्यो। यो इतिहास कतिलाई थाहा छ। र त्यो दलाई लामाको कारण तिब्बतसँग लडाइँ भयो र त्यो लडाइँमा त्यति बेला चीनमा छिङ साम्राज्य थियो र तिब्बतलाई सहयोग गर्न चिनिया छिङ साम्राज्य आएर चिनियाहरूसँग लड्नु पर्यो र त्यो समयमा भएको बेत्रावती सन्धि तपाईँ हामी सामु छ। त्यसकारण नेपाल एकीकरणको दृष्टिकोणबाट र पृथ्वी पथको दृष्टिकोणबाट दलाई लामा नेपालको लागि त्यति बेलादेखि नै खतरनाक हो हैन। यसकारण हामीले र जस्तो तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा तपाईँ त्यति बेला नेपाल तिब्बतसँग लड्दाखेरि जुन किसिमले चिनिया सेनाहरू आए र चीनको जुन शक्ति आयो त्यसले पनि तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा त्यो कुराले पनि पुष्टि गर्छ।
अब रह्यो ताइवानको कुरा, ताइवानको त धेरै लामो छ नि। 1949मा चिनिया जनवादी क्रान्ति भइसकेपछि जब च्याङकाइसेक भागेर गए, च्याङकाइसेक भागेर गइसकेपछि त्यसलाई उनीहरूले जसरी अब मध्यपूर्वमा उनीहरूले इजरायललाई जसरी एउटा यहुदी राष्ट्र खडा गरेर मान्यता दिए, त्यही किसिमले उनीहरूले ताइवानलाई मान्यता दिए र त्यो तपाईँको के भन्छ ताइवान चिनको। अब र दोस्रो के हो तपाईँको अहिलेको भने अब ताइवान एकीकरण चिनले गर्दैछ, सम्भवतः उसको 2026 या 27 भित्र ताइवान एकीकरण गर्ने यो कुरा अमेरिकनहरूले पनि बुझेका छन्। यो मलाई एकजना रसियन मित्रले भन्नुभएको होइन। अब तपाईँको ताइवान एकीकरण पछिको तपाईँको जुन अब अमेरिकनहरूले शक्ति कहाँ केन्द्रित गर्दैछ त भन्दा नेपालमा केन्द्रित गर्दैछ होइन। त्यसको निमित्त सेन्टर पोइन्ट मुस्ताङ हो है। यो ताइवान एकीकरण पछिको तपाईँको चाहिँ योजना अनुसार अर्को एउटा सेन्टर पोइन्ट चाहिँ उनीहरूले चाहिँ मुस्ताङलाई केन्द्रित गरेका छन्। र अर्को तपाईँ यो सभ्यता समाप्त गर्नका निमित्त पश्चिमा सँगसँगै बाहिर देख्दा तपाईँले भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएस र बीजेपीलाई तपाईँले हिन्दुत्वको रूपमा देख्नुभएको होला, तर ऊ पनि नेपालको सभ्यता समाप्त गर्ने उसमा छ। तपाईँलाई म एउटा पश्चिमा र इन्डियनहरू यो सभ्यता समाप्त गरेर किन केन्द्रित छन् भने कालीगण्डकी डाइभर्सन, यो हेर्नुहोस्, एउटा स्याङ्जाबाट पाल्पा हुँदै बुटोलमा झरेको नेकपा एमाले नाम गरेको पार्टीभित्र रहेको एउटा गद्दार छ विष्णु पौडेल भन्ने नाम गरेको, त्यो गद्दार होइन, त्यो राष्ट्रिय गद्दारले कालीगण्डकी डाइभर्सन जो गर्नेछ, कालीगण्डकी डाइभर्सन तिनाउमा गर्ने कुरा त्यो नदीको कुरा मात्रै होइन, त्यो सभ्यतासँग जोडिएको छ। आज तपाईँलाई संसारभरका सनातनी हिन्दूहरूले शालिग्राम शिलालाई विष्णुको रूपमा पुज्छन्। तपाईँले त्यो शालिग्राम शिला कर्णालीमा किन पाउनुहुन्न, कोशीमा किन पाउनुहुन्न, ब्रह्मपुत्र नदीमा किन पाइँदैन? त्यो नदीहरू त संसारभरि छन् नि त, त्यो कालीगण्डकीमा मात्र किन पाइन्छ होइन? त्यसैले विज्ञान पनि त्यति बेला रोकिन्छ जब मृत्युको प्रश्न आउँछ। संसारका ठुला ठुला वैज्ञानिकहरू पनि जब मृत्युको प्रश्न आउँदाखेरि रोकिन्छन्, अरू सबै तर्कहरू चाहिँ गर्दै गर्छन्, विज्ञानका धेरै तर्कहरू त्यहाँ हुँदै गर्छन्। त्यो तर्क छ। आज विज्ञानको तर्क दिनेहरूसँग, आज वैज्ञानिक समाजवादका कुरा गर्नेहरूले त्यो तपाईँको शालिग्राम शिला किन तपाईँको कालीगण्डकीको मुक्तिनाथ क्षेत्रमा मात्रै पाइन्छ होइन? भनेपछि यो सभ्यतासँग जोडिएको क्षेत्र पनि हो र त्यसकारण अमेरिकनहरूले अथवा पश्चिमाहरूले मुस्ताङलाई केन्द्रीकृत गर्नुको अर्थ हिमवत खण्डको गण्डकी सभ्यता समाप्त गर्न पनि हो। अब म यहाँनिर तपाईँको म बिचरा यी बालेन सुदन गुरुङ जस्ता भाइहरूलाई अब चुनाव जितेर आएका छन्, मन्त्री बनेका छन् होइन, हिँडेका छन्, त्यो मन्त्री बन्नेले कति बुझेको छ, नमस्कार खाएका छन्, मान्छेको एउटा संसार हुन्छ क्या। मैले फिल्मका डाइरेक्टर र फिल्मका नायक र खलनायकलाई मैले टिप्पणी गर्दिनँ, किनभने त्यो डाइरेक्टरले दिएको उसले भूमिका निभाउने हो। हामीले हेर्दा गएर चलचित्र हेर्छौँ, अब फलानु नायिका त यस्तो राम्रो, फलानु नायक त यस्तो राम्रो, फलानु खलनायकको यस्तो भूमिका छ भनेर हेर्छौँ, तर त्यो बनाउने त डाइरेक्टर हुन्छ। त्यसैले म हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङहरू बनाउने म त्यो डाइरेक्टरलाई भन्न चाहन्छु होइन। नेपाल एकीकरण भूगोलको मात्रै एकीकरण होइन, यो सभ्यताको एकीकरण पनि थियो होइन। त्यसले होला भूगोल र टेरिटोरी तपाईँको त्यो अब जस्तो अहिले काश्मीर भारतमा होला, अहिले तपाईँको के भन्दा मानसरोवर चीनमा होला, तिब्बतमा होला, राष्ट्रको सीमा हुन्छ तर सभ्यता र संस्कृतिको सीमा हुँदैन। अनि त्यसैले कैलाश मानसरोवर केन्द्र बनाउनु भएका आदिनाथ भगवान शिवलाई मैदानका सबैले पुज्छन् भने तराईका गौतम बुद्धलाई तपाईँको के भन्दा चीनदेखि मङ्गोलियादेखि लिएर सबैले चाहिँ पूजा पुज्छन्। त्यसले तपाईँको सभ्यताको सीमा हुँदैन, संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ। नेपाल पुनः एकीकरण सभ्यताको एकीकरण पनि हो र त्यो पुनः एकीकरण गर्ने र त्यसको लिगेसीको तपाईँको चाहिँ सेनाले अब यो मुस्ताङको सन्दर्भलाई कसरी हेरेको छ र उसले कसरी बुझेको छ, यसले प्रश्न चिन्ह त्यहाँनिर हो एउटा। दोस्रो, आजको भू राजनीति कसले खलबल्यायो? बाहिर देख्दा मैले तपाईँहरूलाई अघि नै भने मैले कुरा गर्दा डाइरेक्टरको कुरा गरेको, मैले फिल्मका नायिका खलनायकको कुरा गरेको होइन। त्यसैले मैले यहाँनिर प्रचण्ड, शेरबहादुर, केपी ओली अर्थात् अहिलेका बालेन्द्र शाह, सुदन गुरुङहरूको कुरा गर्न चाहन्न। आजको यो भू राजनीति नेपालको सेनाले खलबल्याएको हो र जहाँबाट यो त्रुटि सेनाले गरेको छ उसले करेक्सन त्यहीँबाट गर्नुपर्छ। जस्तो 2058 साल ज्येष्ठ 19 को दरबार हत्याकाण्ड होइन, नेपालको भू राजनीति पछिल्लो खलबलिने काम त्यहीँबाट भएको छ। र यो व्यवस्था गणतन्त्र जसरी कम्बोडियामा गणतन्त्र सेनाले ल्याएको, अफगानिस्तानमा गणतन्त्र सेनाले ल्याएको, त्यस्तै नेपालको यो व्यवस्था र गणतन्त्र पनि सेनाले ल्याएको। तर सेनाले अर्को पनि हेक्का राखोस्, किन हाम्रो सेनाप्रतिको आलोचना एकीकरणको लिगेसीबाट सेना विमुख नहोस् भन्नेका निमित्त हो, होइन? राष्ट्रिय हितभन्दा बाहिर सेना नजाओस् भन्नेका निमित्त हाम्रो चाहिँ सेनाप्रतिको आलोचना हो, होइन? होइन, त्यसले के कुरामा नेपालको एकीकरणको लिगेसी बोकेको सेनाले हेक्का राखोस् भने भू राजनीतिक खलबलिँदा अब सन् 2014 को कलर रिभोल्युसनले जो युक्रेनमा 2004मा चारमा एउटा रिभोल्युसन भयो, युक्रेनको 2004 को रिभोल्युसनसँग तपाईँले नेपालको 62-63 को रिभोल्युसनलाई तुलना गर्नुहोस्। त्यसपछि त्यसले पुगेन। 2014मा युक्रेनमा अर्को रिभोल्युसन भयो, 19मा निर्वाचन भयो, भ्लादिमिर जेलेन्स्की पनि यसै गरी 74% मत ल्याएर, जनमत ल्याएर विजय भएका थिए। अब भोलि जेलेन्स्की जालान् कुनै तपाईँको तेस्रो उसमा बस्लान्, दुःख त युक्रेनी जनताले पाए नि। तपाईँ हामी भोलि कहाँ जाने? दुःख पाउनु तपाईँ हामीले हो, तपाईँ हामी त एलिट वर्ग होइनौँ नि, होइन? एकदम एलिट वर्गको पनि देश हुँदैन, एकदम तलको वर्गको पनि देश हुँदैन। देश चाहिने भनेको तपाईँ हाम्रो जस्तो निम्न मध्यम वर्गका निमित्त राष्ट्र चाहिने हो, होइन? अब जस्तो अस्ति मैले हेरेँ त्यो टाइम्समा 100 जना चर्चित संसारका प्रबुद्ध नेतृत्वहरूको नाममा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह पनि पर्नु भएको छ, त्यसमा जेलेन्स्की पनि पर्नु भएको थियो, होइन? जेलेन्स्की पनि पर्नु भएको थियो। म बालेन्द्र शाह जस्ताहरूलाई, उहाँहरूलाई म केही पनि भन्दैन, म ल्याउने शक्ति केन्द्रको विषयमा मैले भनिरहेको छु, होइन? त्यसले आज युक्रेन कहाँ छ र भोलि नेपाल यदि अब हामीले भू राजनीतिलाई खलबल्यायौँ भने भोलिको अवस्था के हुन्छ? म फेरि पनि डाइरेक्टरलाई नै भन्छु, यो सरकार बनाउने डाइरेक्टरलाई, जस्तो राजाले चीनसँग सम्झौता गर्दा, राजाहरूका समयमा चीनसँग सम्झौता हुँदा त्यो राष्ट्रिय हितमा थियो, जस्तो सुरक्षा विषयमा प्रवेश गरेका थिएन। तपाईँहरूलाई एउटा उदाहरण, 2053 सालमा चिनिया राष्ट्रपति जियाङ जेमिन नेपालमा आउनुभयो। जति बेला मलाई लाग्छ त्यति बेला प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो। त्यति बेला आउँदा राजा वीरेन्द्र नै हुनुहुन्थ्यो, तर नेपाल चीन रणनीतिक साझेदारी भन्ने शब्दावली कहीँ पनि परेको छैन। तर सन् 2019मा सी जिनपिङको नेपाल भ्रमण भयो। त्यो नेपाल भ्रमणको क्रममा तपाईँहरूले कति वक्तव्य हेर्नु भएको छ, शीतल निवासबाट जारी वक्तव्य पनि पछि संयुक्त वक्तव्यमा पनि नेपाल चीन रणनीतिक साझेदारी भन्ने छ। रणनीतिक साझेदारी भनेको त head of the state, head of the स्टेटमा भएको कुरा हो। सम्माननीय राष्ट्रपति, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङको त्यो वक्तव्य तपाईँहरूले हेर्नुभयो भने त्यसमा हेर्नुहुन्छ। तर त्यही हेर्नुहोस्, तपाईँले 53 सालको राजा वीरेन्द्र र जियाङ जेमिनको वक्तव्य हेर्नुहोस्, त्यो शब्दावली छैन। कूटनीतिमा यस्ता शब्दावलीहरूको अर्थ र महत्त्व हुन्छ। मजाक होइन, चिया गफमा बसे जस्तो, चिया खाएर कुरा गरे जस्तो होइन। सामान्य जनतालाई साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, एकचोटि माओवादीले भन्छ नि आलु गोबी टमाटर टुटाफुटा गोर्खापत्र भने जस्तो, त्यो चिया गफमा बोलेको जस्तो होइन। कूटनीतिक शब्दावलीहरूले धेरै कुराको अर्थ राख्छ। एउटा अर्को उहाँहरूले कति हेर्नु भएको छ, प्रचण्डले चीनसँग गरेका 12वटा सम्झौतामा एउटा सम्झौता सुरक्षा सम्झौता छ। अब त्यो कति हेर्नु भएको छ, पछिल्लो जो ओलीको एसिया सम्मेलनको क्रममा उहाँको भ्रमण भयो, त्यो क्रममा जीएसआई सम्झौता भएको कुरा स्वयं चिनिया परराष्ट्र मन्त्रालयले नै आफ्नो वेबसाइटमा राखेको छ।